मामी गुड मर्निङ क्या बिहान बिहानै।
चिया।
गुड मर्निङ चिया।
मायाले बाधे ती मिठो भएको होइन, फर्सीको मुन्टा र पकाएको पालाङ्गी।
अनि यो के हो?
ओइ यहाँ यहाँ ल हेलो एभ्रिवान, स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। तपाईँहरूलाई थाहा छ म त सन्चै छु होइन। अनि कहाँदेखि मेरो भ्लग हेर्दैछ प्लिज कमेन्ट गर्नु अवश्य पनि नभुल्नु होला। गुड मर्निङ गाइज, म चाहिँ भर्खरै उठेर यसो भ्लग पनि स्टार्ट गरिदिउँ भनेर होइन स्टार्ट गरेको। के के बन्ने हो भ्लग जे बने नि हेरिदिनु होला, माया गरिदिनु होला। हेट गर्ने हेट गरे पनि no problem, I love you. अनि खुसी खुसी टोइलेट जाने, टोइलेट त्यसरी होइन, त्यो खुल्ला दिशा मुक्त घोषणा गरेको छ प्लिज। ए
ए मुत्नु हुँदैन।
उता कटुमा खोल्नु ठिक पर्दो रहेछ जामा लाउने यसरी हुन्छ। हजुर मम्मी के गर्नु नि आज तपाईँ?
है अब खोइ घाँस काट्नु जानु पर्यो नि,
कहाँ जाने घाँस काट्नु?
खोइ सिसी बोटे मकै छाट्नु जाउँ कि
ल अरानी कता जाने अब?
घाँस काट्नु।
अनि के हो अनि छोटो छोटो लुगा लाएर हिँड्ने
तपाईँलाई त मम्मीले के के भन्नुहुँदैछ अरे क्या, देवसँग तपाईँ लुक्नु भएको अरे।
के गर्ने? अँ लुक्दा हौ, हिजै मैले नमस्कार गरिवरी गरेँ क्या, मेरो यहाँ सानो काम थियो त्यही भएर भित्र थिएँ म। त्यसरी मान्छे देख्ने बित्तिकै लुक्दिनँ, म कुनै जङ्गली होइन, बुझ्यौ कमली? ल घाँस काट्नु जाने अब तिमीहरू पनि ल गाइस होइन, यिनीहरू घाँस काट्नु जाने अरे। अब भ्लग स्टार्ट गरिहालेँ, यिनीहरूसँगै जान्छु म नि। के गरेँ अरे मैले?
आउनु हुँदैन
च्यात्तेलाई मुख्छु भन्नु। ल टुवा घाँस काट्नु नजाने?
जाने।
ओइ भर्खर उठेको हेर त्यहाँ मुख बिग्रेको त्यहाँ आएर।
बाटोमा।
ल जाम ल घाँस काट्नु, डोठी पारेको अरे नि।
सुनेको तर हामी तल जाने प्याज बारी,
ओहो के हो मेरो मोबाइल त क्यामेरा त छलिन्छ त्यहाँ। तेरो यो डोको
उता जानु अरे घाँस काट्नु, उता जानु अरे, उता आमाहरूको घर जाने बाटोतिर।
ए जाम न त ल
एकछिन म
कति भयो जाम टुगा। ल अब चाहिँ हामी चाहिँ घाँस काट्नु जाने होइन, काट्नु त के जानु, म चाहिँ गफ लडाउनु जाने।
पछि नानीहरू माऱ्यो त तर अब
जस्तो पुग्ला त्यस्तै खाउला न। हजुर मामी गुड मर्निङ क्या बिहान बिहानै।
चिया हरलिक्स लगाएको चिया
गुड मर्निङ चिया।
लास्टमा गएर खाना गएर
कति कराउँदो रहेछ हौ।
ल छिटो है।
ए हाम्रो त यस्तो हुन्छ है बिहान बिहानै खाजा टन्न खायो होइन होइन घाँस काट्नु, त्यही मात्रै खानु हुने।
अब
बिग्रियो होला त्यो।
ल त म खान्छु।
अनि के खानु?
लौ लौ
ए यहाँ चाहिँ
हिजो कसले गिलासमा दुध लगाएर घर खाएर घोप्ट्याएर राखेको कति खा
तरकारी रेडी भइसकेको छ गाई।
कहिले?
त्यो घोप्ट्याएर राखेर चाहिँ कक्रक्क सुकाएर
होइन, लु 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 लु,
के
त्यो सामान त्यसरी नकुटिन खानेकुरो
ए त्यो दुध लगाएको ऊ पो त हो त्यहाँ उयो पेप्सीमा हालेको थियो, त्यो देखेँ नि त मैले पखालेर ल्याएर
लु छिटो ठिक पारेन ल जाउँ।
भने मैले नलाए किन भनेको?
त्यही घोप्ट्याएको त्यहाँ यसै
एकछिन उ गर्नु
हे यहाँ को को कराउने, को को यहाँ कराउने, हान्नु को को यहाँ कराउने भन्नु हानौँ।
भिजा थियो गिलास।
गाली
जाऊँ ल,
हिँड्नु न
म जान्न है
ल हरे
साँच्चै नजानु म।
गोन्दा तपाईँ के मर्जी
ल होइन होइन जान्छु, तिमीहरूलाई फेरि अल्छी लाग्छ।
ल साइनी
आम्मामामा हेर्नुहोस् न यहाँ खस्रे, अब यो त पाकेपछि कस्तो मिठो हुन्छ, तर भाले कि पोथी हो, खन्यौ जस्तै हुन्छ है। खस्रे कति धेरै यहाँ हार्न टुगा,
माथि माथि होइन।
अलिक छिटो हिँडेको त्यो हात क्या पक्रेर हिँडेको, अलिक फडक फुडक हुने फुर्ती भएर। खस्रे हेर अरानी
खान्न।
टु अरानी जस्तै हिँड्नुपर्छ, फडाङ फुडुङ बोक्रा।
के हो त्यो तपाईँको मैले उमा भेटेको कि
जाउँ गाइज घाँस काट्नु। पाइखाना त यस्तै छ गाइज अरे पहिलाको।
पहिलाको अरे
अनि यो चाहिँ हाम्रो के को बोट हो? सुन्तला होइन यो?
भोक्से भोक्से हौ
ए म त सुन्तला भने। यो भोक्से, यो पनि यो सुन्तला।
सुन्तला।
ए तिम्रो मायाले बाँधेर राख,
अनि यो के हो? के हो के जस्तो लाग्छ तिमीलाई?
तिम्रो मायाले बाँधेर राख,
बोक्सी क्या बोक्सी ठुलो भयो बोक्सी जेन जाँदा पोल्छ हो, लगेको थिएँ तिमीहरूको धारामा नदी भयो
तिम्रो सिरानी होस् मेरो काख, जान नदेऊ मलाई धेरै टाढा।
खर देखाउनु
फलेछ यो कहिले पाक्नु र खानु नि
थुप्रो फल्दैछ, अर्को बोटमा झन् लट्टै छ।
हो, देखाउँछु ल म गाईहरूलाई। यो हाम्रो लिची गाई चाहिँ यत्रो यत्रो भइसक्यो है, तर खासै फलेन यसपालि, सानो सानो।
अहिले साल फलेन।
हाम्रो लिचीको बोट कत्रो छ म देखाउँछु ल तपाईँहरूलाई। यहाँ कत्रो ठुलो लिचीको बोट छ, अनि यता पनि छ लिची। कहाँदेखि आएको?
हजुरमा यिनीहरूले बनायो
उतै सुतेको? त उतै सुतेको?
हजुर।
ए हाम्रो त नि एउटा लिचीको बोट मरिहाल्यो, दुइटा मात्रै छ।
आउँदै सुतेको।
अनि यो चाहिँ सबै फेरि यो पनि भोक्से, यहाँ चाहिँ धेरै फलेको छ।
आमामा लट्टै छ नि। लट्टै जेन्साले भेट्टाउने जति टिपेर लगेर पोर्ने धारामा थोडा खाले छैन पैनियाले
ल गाईहरू अब खोइ त घाँस चाहिँ क्या यत्रो यत्रो सिला गर्नु होला होइन?
पाती कहाँ छ होला।
काट,
म यो रुखमा चढ्नु सक्थेँ, यो घाँस झार्थेँ
म यहाँ बस्छु लु, काट लु।
जब
त नि युवराजको छोरी हो भने यहाँ चढेर देखा लु टुगा।
सकिन त नि के गर्नु?
होइन
अँ त अरूकै छोरी हुन सक्छस्, लु चढेर देखा।
म त सक्दिनँ चढ्नु, अहिले चढ्नु खोजेको नसकेर नि तल तल झारेर
ए सक्दैन कसो चढ त
तिमीहरू युवराजको छोरी होइन त्यसो भए।
उयो सुकेको हाँगा रहेछ क्या।
चढ अझ मजाले चढ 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 चढ।
सकुमा त्यति नै हो अहिले चढ्नु, मैले त्यति नै सक्छु।
यो भाँच्यो भने अनि
तिमीहरू नामर्दीहरू
तपाईँ चढेर देखाउनु, मर्दीहरू चढेर देखाउनु है सँगको।
हजारे देवा
मलाई खुर्पा नि।
अब यो सक्दैन त नि, त्यो सुकेको छ है, अर्को यतातिरको सुकेको छ।
हो।
अघि त झन्
बाघ साइलो बाघ भन्दै
सिस्नो त मुनि हो, राम्रो राम्रो हड्डी चढ्यो भन्ने गुम्रुङ
सक्दैन सक्दैन। लु चुप लु घाँस काट्छ जा
झार्नुपर्छ क्या यो, न घाँस त हुनु पऱ्यो नि। हजुर आएको घरतिर जाने बाटोतिर घाँस थुप्रो छ भन्नुहुन्छ खोइ झर त सक्दैनस्। अब मेरो कमाल हेर भन्नु
अलिकति भयो नि त चढ्यो।
तँ चढ लु।
झर अलिकति भएर चढेर के गर्नु ल,
लु अरानीको पालो लु, टुगा सकेन लु अरानी, त युवराजकै छोरी हो भने लु।
त चढ्नु भयो।
म
थुक्का भैँसी हात्ती हात्ती
ओहो यस्तो तर चढ सकिस् मलाई मान्छे सकिस्।
खस्राङ्ग तल झरेको देख्नु नपरोस् बहिनी।
झरे पनि के गर्नु र,
बुवाक झर भएर म टपक्क टिप्न आउँछु।
के भन्नु लिरिक लिरिक हल्लिन्छ जसलाई कहाँ टेकेर माथि चढिरह।
छोड्दै सक्दैन होला यत्रो भुइँको काटा न अलिअलि जति हुन्छ त्यति क्या, एक एक डोको पर्दैन त। ल 9 बजीसम्म काटा त कति काट्दो रहेछु।
ए चढ्नु नसकेको रहेछ होस्, म पनि झरेँ अब।
ए
झर सकेन नि टुगा, सकेन नि।
म त किन चढ्न सकिस् त?
नि यहाँ आइज त, यहाँ आइज त।
नसकेर नि
त्यो किन टिपेको? बस, त्यो किन टिपेको?
हिजो चाहिँ नटिप्न
खा, त्यो खाएर देख, त्यो खा, टिपिहालिस्, खा है सबै खा।
के हुन्छ त खा
के के त्यो टिपिहालिस्, त्यो खा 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 छिर खाइहाल्नु, गम गम खाँदा निलिहाल, निल छिर छिर।
म तासन खान्छ बोकेर चाहिँ खान्छ क्या।
म घाँस काट्नु
झरिएको थियो झरिएको थियो
डर आयो अरे क्या। अनानीले काट्दा घाँस कसरी काट्दैछ अरे, सानो सानो।
यही त काट्नु होला नि।
अब यो घाँस छैन गाई छैन, दुःख नै छ के गर्नु, जङ्गलमा जानु त नि सकिन्न हामी।
दुःख छैन हामीलाई।
एक दिन जङ्गल जाम्ला हामी दाउरा काट्नु, भ्लग बनाउँदै।
किन ल
कहिले के छ हाल खबर? अल्छी त लागेको छैन नि, घाँस नभएर क्या, घाँसै छैन बिचराहरू। कराप कुरुप जे हुन्छ त्यही सबै काटिदिनु क्या, मल पनि हुन्छ घाँस पनि हुन्छ, खाने खान्छ नखाने मल हुन्छ क्या। अब पानी त पर्यो, घाँस त पलाएन। अब एक अलिक बादमा कि भोलि बिहान चाहिँ जङ्गल जाने होला नि घाँस काट्नु, धुसुनको खोज्नु जाने,
घाँस काट्नु डरै लाग्छ क्या, स्कुल जानु
उहाँ जाऊँ न त के भन्छ
आफ्नै खरबारीतिर बिहानै उठेर गयो होइन।
चिलाउने डाँडा के भन्छ चिलाउने डाँडा मास्तिर
म पनि जान्छु, मलाई काट, मेरो हातले हुँदैन, तिमीहरू काटिदिनु, म थोरै भए पनि बोक्छु ल।
भोलि बिहान जानु।
घाँस काट्दै गर है, म चाहिँ आमाले बोडी लिनु बोलाउनु गएँ गाइस। अब तरकारी लिनु कुदी है, आमाले यहाँ चाहिँ बोडीको तरकारी लिनु बोलाउनु भयो, त्यही भएर बारीतिर म कुद्दैछु। सुँगुरहरू पनि मलाई त छिरेकै थिएन। ए के छ गोरु आइया गाडीको टायर त यहाँ छ त। बाई बाई रन्टुगा भनेर करेसा बारीतिर छिरियो। मधेसमा जत्तिकै सबै कुरा यहीँ रोप्नु भएको रहेछ नि त। कताबाट छिर्यो? आया बेसमा हाल्ने हुन्छ आमाको बोडी यहाँ लगाइदिनु, बेसमा हुन्छ।
मैला भयो जम्मै।
हुन्छ त हुन्छ। खुर्सानी सबै सुकिसकेछ। हिजो बेलुका चाहिँ अस्तिको दिनको हिजो बिहानको सट्ट नै भात खाइयो। कम्ती मिठो भएको होइन, फर्सीको मुन्टा र पकाएको पालङ्गी।
आलुमा मिसाउनु खुर्सानी पनि लानु।
खोर्सानी त पर्दैन होला,
सुकेको खुर्सानी भन्थ्यो हिजो पठाउनु भनेर, के के
आज ल्याउनु पर्छ।
टमाटर पनि भएछ। आफै आफै उम्रिन्छ हौ टमाटर त। यहाँ त बाक्लो भयो क्या बोडी, यहाँ पात
त्यो चाहिँ के खन्नु भएको कि?
अब फेरि रोप्नु पर्ने के के।
ए आमाहरू घर जाने बाटोमा घाँस काट्नु भन्छ, खुइलेछ घाँस चाहिँ छैन। ए गएको आमा।
काटेर लैजा।
ए बोडीको तरकारी आमाले दिनु।
हाम्रो त रोप्ने बुद्धि नै छैन के त नि। हो त नि, उ त्यो क्या
हाम्रो त बुद्धि नै छैन अरे हौ रोप्ने।
यताले कचिया,
बोडीको तरकारी घर पुर्याएर आउँछु म।
अर्को कचिया ल्यायो। यताले त कचिया
खै त म उता जाऊँ, यो घर पुर्याएर आउनु पऱ्यो। भारी पुग्नु आँटो
गाँठो पुग्छ, गाँठो भए पुग्छ।
ल हजुर, गाँठो र गाँठो। ल म चाहिँ घर जान्छु। यहाँ मेरो यो बोडी पुर्याएर आउँछु। यहाँ कट्टु लाग्यो, कट्टु पनि छोटो भयो यहाँ। साह्रै पनि छोटो, यो त स्विमिङ गर्दा मात्रै लाउने खालको कट्टु राखेको किनेको अस्ति इटरीमा। छोटो भयो गाउँघरमा लाएर हिँड्नु त। अहिले लाज लाग्यो मलाई, हजुरबा त्यहीँ हुनुहुँदैन। अब म बोडी पुर्याउँछु घरमा। अनि भरे बेलुकालाई यो चाहिँ अहिलेलाई मोन्टार भइहाल्यो कि यो पनि मिसाइदिन्छु। आ ओ मामी बोडी ल्याएको छु, बोडी अनि फर्सीको मुन्टाहरू एकै ठाउँ मिसाएर पकाउँ है। बोडी खै हेरौँ साग
अँ यत्रो छ दाल पकाएर छ।
साग त लतक्क बनाएर
हुँदैन।
तपाईँलाई भेटिन्छ अनि। ल यो बोडी चाहिँ भरे बेलुकालाई आलुसँग मिसाएर खानुपर्ने भयो।
ढेँडो खानु भनेको हजुर म त।
अहिले यो साग अहिले नपकाउनु, भरे पकाउनु पर्छ। अहिले एकछिन म आएर पकाउँछु।
कहाँ जाने र?
यहाँ नानीहरू घाँस काटेर ठाउँ
अनि ढेँडो पकाएपछि कन्ती।
गाई चाहिँ होइन, हामी चाहिँ अब अरनलाई प्र्याङ्क गर्छौँ क्या। टुगाएर म भएर के भन्छु भने एकछिन सुन्छ होला, तेरो लप परेको छ अरे, लप परेको छ अरे भन्छु म चाहिँ। अनि यसले चाहिँ अँ हो लप परेको छ, यो कति धेरै बोल्छ ऊमा फेसबुकमा भन्नु ल, भन्नु भन्नु ल त्यसो भन्छ। अनि त्यसपछि के अरे त्यसलाई हामी प्र्याङ्क गर्छौँ। एकछिन पख्नुहोस्, त्यो ऊ घाँस काट्दैछ अहिले, यता अलिक अरू आएपछि म प्र्याङ्क गर्छु ल, के रियाक्सन हेरौँ ल। अरन तेरो कोसँग लप पर्दैछ अरे सुन्दै थिएँ है मैले। साँच्चीकै हो भन्दाखेरि म त यत्रोमै लभ गर्नु थाल्यो भन्दा नि तेरो जगटा बहिनी हो रहेछ, बोलेन बोलेन, हो रहेछ हो रहेछ। फेरि रिसाएको पनि रिसाएको छैन हाम्रो बहिनी। हेर्नु न यहाँ, हेर्दै रिसाएर मुसु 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 हाँसेको, म चाहिँ हाँस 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 हाँस। हाम्रो अझै चाहिँ यहाँ घाँस काट्न आइपुग्यो फेरि यहाँ।
टुक्कला टुकाला काटिदिनु भएको।
मैले काट्नु जानिनँ त, त्यही भएर काटिदिनु भएको अरे।
तिमीले जानी नजानी अरू कसैलाई छोएको सहन सक्दिन म, तिमीले अरू कसैलाई जानी नजानी छोएको।
यो कचिया हिजोमा
ल यो ढुकुर कहाँ चढेको?
मलाई त टुकाने बोला।
कति मजाले यहाँ घाँटी तन्काएर खाएको त भैँसीले, आमाहरूको भैँसी।
हड्डी दुखाएपछि
हाम्रो अरनीले घाँस पनि भारी पुर्यायो।
म भकिमीले पनि काटेको रहेछ। मैले त भारी
माथि ल्याएन एकचोटि
टुका टुका फालेको आएछ।
तलै लानु डोको।
टोकोमा हुँदैन हौ।
टुगाले भनेको एउटा कुरा हेर सुन, त कोसँग बोल्छ अरे प्यासेन्जरमा?
ए बोल्छु हो होइन होइन भने चाहिँ होइन भनेको हो।
ए टुगालाई सोध त लु। ए होइन है, त अघि सुनाएको चाहिँ
देख्दिनँ उहाँ त्यतिकै ढाँट खायो थाहा
ढाँट्छ।
हो हो हो
त बोल्छस्, मैले अस्ति पनि हेरेको, हेर्नु त अलिकति त त्यो ल पर्दैछ क्या तेरो 13 वर्षमै हो
खुबै हो। कस्तो हौ तपाईँहरू है मन बोलेको नसुने जस्तै गर्छ हजुर नै भनेको होइन भन्नु त नाम दिँदा यहाँ आफ्नो नसुने जस्तै गर्छ, नसुने
हो रहेछ क्या र त के ए
हो हो बोलेको हो यो।
जस्तै गर्छ, सुन्दिनँ म चाहिँ, मेरो चाहिँ कान छैन।
आयो गाइज प्र्याङ्क गरौँ भनेको त्यसको आवाज अघि सुनिसकेको बिस्तारै बोलेको झन्।
मैले भनेको नि त अघि सुनिसकेँ।
होइन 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 भनेको
ऊ यसलाई यहाँ डरायो, यो अरनीसँग डराउँछ नि त, अरनीलाई अघि सुनाइसकेको। ठिकै छ लु, घाँस भात लाउनु जाउँ। त पनि भात लाउँदै गर्न पोलिया झन् नसुनाइ प्र्याङ्क भनेको झन् नसुनाइ गर्ने हो क्या आँधो।
टुका ए टुका कम्ताको छैन, उहाँ हजुरलाई घाँस काट्नुहुन्छ आफ्नो भाग चाहिँ।
हजुर मम्मी आफैले काटिदिनु भएको नि अनि दिदी।
के हो अरनी, के हो अनि प्र्याङ्क गर्नु हुँदाखेरि प्र्याङ्क नहुने? प्र्याङ्क गर्नु हुँदा प्र्याङ्क नहुने त टुगाले दह्रो कुटे खान्छ क्या यसले।
के भनेको?
आइज गाई लु, अब भारी पनि पुगिसक्यो गाईचरको, अब हामी घर जानुपर्ने हुन्छ। घाँस पनि काटियो होइन, केटाकेटीहरूले काटियो, केटाकेटीहरूले। अब घर जानुपर्ने हुन्छ, स्कुल पनि जानुपर्ने हुन्छ। भोलि चाहिँ जङ्गल जान्छौँ होला सायद होइन, गयौँ भने भिडियो गर्छु म। अनि अब अरनी भारी पुग्यो होइन त,
सबै झरेको अप्ठ्यारो भयो। टिप्नु त टिप्दैन त यो कचिया,
अब हामी चाहिँ जान्छौँ घर। त्यही भएर उहाँ टुगा भारी लाउँदैछ।
टिप्न थियो,
कस्तो काम हराएको मलाई
टिप्न तिर टिप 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 तपाईँ त्यही काट्नु
यति सानो मान्छे भएर। फेरि बोल त, फेरि बोल त, फेरि बोल। ल ल
देख्यो भने
ओइ यहाँ यहाँ ल ल भ्लग इन्ड गर त, भ्लग इन्ड गर आज। ल लगाएछ होइन, अब अर्को भ्लगमा भेटौँला।
होस्,
आज घाँस पनि भारी पुग्यो, अब जाने घर। बाई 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 भन् मजाले, अलिक मस्केर भन्, मस्किन ल।
बाई बाई।